सो गाइस, रमाइलो छ ठमेल। सो गाइस, आँप चोरी छ हामीले।
हेलो एभ्रिवान, के चाल खबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, हामी पनि सन्चै छौँ होइन चाहिँ।
एकदम।
अनि हाम्रो इन्द्र दाई, यता चाहिँ हाम्रो गजलकार सर, हेलो हेलो। अनि हामी चाहिँ आज चाहिँ नाइटदेखि भ्लग स्टार्ट गरिरहेको छौँ, किनकि आज हामी चाहिँ कहाँ जाँदैछौँ दाई?
Hello hello. Thamel.
Thamel बजार होइन, ठमेल बजार जाँदैछौँ यहाँबाट फेरि।
Yes, man.
अनि हामी बस्ने चाहिँ यहाँ बत्तिस पुतली हो नि त, त्यहाँदेखि हिँड्दै आएर अनि यहाँ पहिला कमल पोखरी गएर कमल पोखरीको नाइट लुक्स हेर्छौँ होइन।
Thamel.
अनि त्यसपछि ठमेल जान्छौँ, ठमेलबाट फेरि उता घुम्दै के अरे बसन्तपुर जान्छौँ, कता कता हुन्छ। फाइनली हामी चाहिँ अहिले फेरि कमल पोखरी आइसक्यौँ होइन। मैले चाहिँ यहाँ धेरै फिल्म के अरे सर्ट मुभीहरू सुटिङ गरेको छु कि यहाँ। मैले आफैले दुई तिनवटा सर्ट मुभीहरू सुटिङ गरेको छु कि यही लोकेसनमा, यहाँनिर यो लोकेसनमा होइन। अनि यता यही लोकेसन भनौँ, यो कमल पोखरीकै लोकेसनमा पनि दुई तिनवटा गरेको छु होइन दाइ। त्यसमा होइन दाइ त अर्कोमा हुनुहुन्छ, अर्को सर्ट मुभी, त्यो सर्ट मुभी रिलिज गरेको छैन।
कहाँबाट आयो त्यो फिल्म यार?
त्यो छ त, अनि भेटिसक्यो त्यो।
ल्यापटपमा छ।
भेटिसक्यो, अस्ति मलाई जिजीले हालिदिनु भएको थियो। अब त्यो रिलिज गर्नुपर्छ दाइ। त्यसको फेरि दाइ एउटा बवाल क्यारेक्टरमा दाइ हुनुहुन्छ होइन, दाइको एक्टिङ पनि बवाल छ।
के थियो मेरो क्यारेक्टर, के थियो त्यसमा?
तपाईँको जबाला दाइ थियो, ठगवाला।
बोस बोस।
हो बोस हो, तर ठगवाला बोस थियो। अनि अब यहाँ चाहिँ हामी चाहिँ पहिला लोद आउँथ्यो कि यहाँ आउने बिहान बिहान एक्सर्साइज गर्न पनि आउँथ्यो यहाँ, यो कमल पोखरीको एरियामा यहाँ आएर एक्सर्साइज गर्ने जाने होइन। यहाँ चाहिँ लो ठुलो ताल छ, ऊ त्यहाँ परसम्म ताल छ, यस्तो बवाल भ्यू देखिरहेको छ नाइटमा, कुरै छोडिदिउँ क्या।
अन्त यो कमल पोखरीको एउटा ट्याक्क कफी जस्तो चिया पसल जस्तो होइन बनायो भने भन्नु खोजेको कि अब झन् बवाल ट्याक्क अब बवाल हुन्छ कि यसो हेर्दाखेरि एउटा होइन एट्र्याक्सन हुन्छ नि त मान्छेको।
हो बनाउला हा। हो त्यो त हो, त्यो गऱ्यो भने के हुन्छ, कमल पोखरी पनि फन्ड बढ्छ होइन, बवाल हुन्छ टक्क।
अब कहाँ यसो कोही भर लपरेमा कहाँ जाने, यसो कफी डेटिङ होइन, ल कमल पोखरी गइदिउँ होइन, हामीलाई पनि सजिलो हुन्छ यसो केटी पटिहाल्यो भने होइन।
हो
हो कि भन न, यो राम्रो हो नि त आइडिया।
दाइ हो, सही हो, सही हो दाइ, हो त्यो त हो नि, त्यो त हुनै पऱ्यो नि दाइ। हामी चाहिँ दरबार मार्ग आइसक्यौँ होइन। अब यहाँ चाहिँ नाइट भ्यू यस्तो बवाल देखिन्छ यहाँ चाहिँ दरबार मार्गमा। अब दाइ के हो त,
ऊ हेर न, ऊ हेर न, त्यहाँ देखिसक्यो त सबै।
चमत्कार, ए चमत्कारहरू यस्तो यस्तो हुन्छ होइन साँझमा। अब के भन्नु, अब आफ्नो छैनन् कोही होइन। नमस्ते यताबाट।
यताबाट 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 त्यसरी स्वागत गरेर बोलाउनु पर्छ।
अब केटीहरूलाई त्यसरी स्वागत गरेर होटलभित्र लान्छन्, अब के गर्नु।
तर यो काठमाडौँ भनेपछि काठमाडौँ जस्तो देख्ने होला दरबार मार्ग हो नि यसो हेर्दाखेरि।
हेर्नु यस्तो बवाल देखिन्छ हेर्नु त। यो त पल्टायो त, किन पल्टायो?
बनाउला होला भड्का हो कि ए बढाउनु लाग्छ।
ए नेपालकै टप 10 होटलहरू यहाँ पनि छन् क्या होइन, एउटा यहीँ मात्रै छन् होइन।
यहाँ पनि छन् होइन कि यहीँ मात्र छन् भन न।
यहाँ यस्तो महँगो हुन्छ, कुरै छोडिदिउँ। अब हामी त
उहाँ छ त सोल्टी मोडमा नि त
सोल्टी hotel, Soaltee hotel
यहाँ मात्रै मतलब
Soaltee hotel Hyatt place
Hyatt त यता होइन, यता के अरे
उता नयाँ खोले त अहिले अर्को नि कलङ्कीमा के त
अहिले पनि खोले फेरि नयाँ। ए
उता चाबेलनेरी पनि छ।
त्यही चामेलहरूको भने मैले।
यता पनि छ त अहिले हायात।
हो अब यहाँ पिज्जा हटमा गएर पिज्जा खान मिलेन हामीले होइन। टुरिस्ट दरबार मार्ग भने एकदमै टुरिस्ट एरिया हो त होइन। अब यहाँ यस्तो छ क्या हालत, यहाँ बाटो घाटो केही नि भने होइन कि रातारात बन्नुपर्ने बाटो होइन, अनि जताततै त्यस्तै छ, अनि ड्यामेजै ड्यामेज छ क्या। आउट सिटी भयो भने त एउटा फरक कुरा हुन्छ होइन, राजधानी हो कि नेपालको राजधानी हो, मेन क्यापिटल सिटी हो होइन। अनि सबैभन्दा धेरै टुरिस्ट आउने एरिया भने पनि यहीँ हो क्या होइन। आएर बस्ने हुने एरिया पनि यही दरबार मार्ग नै हो क्या। यो मार्ग, यो दरबार मार्गका यिनी ठाउँ ठाउँमा यहाँ जति पनि होटल लजहरू छन् यहाँ कुहिरोहरू मात्रै हुन्छन् क्या। अब बाटोघाटो यस्तो छ होइन, अब उनीहरूले हेर्ने भनेको यस्तै बाटोघाटो, उनीहरूलाई चाहिँ सेवा सुविधा होस् न त, उनीहरूको कन्ट्रीको जस्तै सेवा सुविधा चाहियोस् नि त होइन। त्यो आउट अफ भ्यालीमा त ल ठिकै छ, ल त्यस्तै हुन्छ, ल सिस्टम नेपाल होइन, अब एउटा डेभलपिङ कन्ट्री हो नि त, विकास भइरहेको कन्ट्री हो होइन, त्यस्तै भइरह के भन्नु। यहाँ त अब विकास हुने भने यस्तै क्लबहरूमा मात्रै हो, यहाँ क्लब बारहरूमा मात्रै विकास हुने हो, अरू त यस्तै हो। अब चाहिँ यतादेखि चाहिँ दरबार मार्गको एरिया सक्यो। अब ऊ त्यहाँनिर त्यो जहाँनिर ट्राफिक छ त्यहाँनिरदेखि उतातिर चाहिँ अब ठमेलको एरिया सुरु हुन्छ होइन त।
सो गाइस, रमाइलो छ ठमेल। अब त्यो त मलाई छक्का स्याहार स्कुटी हुन्छ छक्का के स्कुटी लिएर आउला होइन,
कहाँनिर छक्कै यो दुइटै
स्कुटी लिएर आयो न, सुविधा त कडा रहेछ त अहिले त्यसो भए।
स्कुटीमा सर्भिस होइन। नाइस। के हो त यता?
नाच गाना।
हँ?
नाच गाना।
के हुन्छ? के हुन्छ?
नाच गाना चलिरहेछ।
पैसा?
पैसा फ्री एन्ट्री हो, खाएको लिन्छ।
के खाने?
रक्सी बियरको खाएको भन्छ।
साथी पाइन्छ नि त, एक्लै छु अनि।
जानु नि।
छ?
आइए आइए, अच्छा लगे बैठो।
देशीहरूलाई लुट्न खोज्छ क्या अझ होइन? देशीहरूलाई जीवन किन नगएको त्यहाँ बोलाइरहेको थियो त।
अब फेरि हुनु पऱ्यो त अनि त्यहाँ त्यो गयो भने त फ्री इन्ट्री भन्छ अनि लुटिदिन्छ त।
जान्छ होइन? तिमी गएको छैन त्यता?
कहिले गएको छैन दाइ म।
के भन्छ थाहा छ?
के भन्छ?
गयो सरासर होइन, त्यो नाच घर अब रोटी घर जस्तो के त्यो बेला बस्यो, ट्याक्कै केटी पठाउँछ, यता जाउँ न माथिबाट।
के हुन्छ त?
ट्याक्कै केटी पठाउँछ होइन, के लिनुहुन्छ यताउता आउँछ, ट्याक्कै समाउँछ ओर्छ, किसिस हानिदिन्छ यताउता होइन। कसम हो होइन, म त गएको छैन, अब त्यो थाहा हुन्छ नि त, किसिस हानिदिन्छ, रमाइलो दिन्छ, केटा मान्छे न हो बोका न हो होइन। ट्याक्क दारू सारू मगाउनु लगाउँछ, केटी आफै मगाउँछ है फेरि। तिमी गएर बसेपछि केटी त्यो बेला बसेपछि केटी आफै मगाउँछ, खाइदिन्छ ओर्दिन्छ, लास्टमा बिल त त्यो तिर्न पऱ्यो नि त घर बसेपछि त होइन। बिहा बनाउँदा पनि त्यहाँ त फेरि झुकेर जानु हुँदैन।
त्यही हो।
यता त्रिसराबाट घुमेर तल निस्क्यौँ न।
जतै रङ्गी चङ्गी देखिरहेछ, अब फुलबुट्टे केटीहरू पनि देखिरह मस्तले दाइ। अनि त्यस्तरी अरूले समात्या देख्दाखेरि त म केही बोलिनँ, म योभन्दा धेरै पनि बोल्दिनँ होइन। यहाँ ठमेलभित्र चाहिँ के छ भने चाहिँ विश्वकै टप 15 नम्बरमा पर्ने 2024को तथ्याङ्क अनुसार चाहिँ पर्ने एलओडी होटेल क्लब चाहिँ यहाँ छ क्या। ए यहाँनिर पर्छ होइन, एलओडी क्लब 50औँ बेस्ट क्लब हो क्या वर्ल्डकै भनेपछि खतरा हो क्या। नेपालमा पनि 50 नम्बरमा पर्ने होटल भनेपछि त खत्रै हो होइन। अनि त्यहाँ पनि गएको इन्ट्री नै कति लाग्छ अरे त्यहाँ गएको इन्ट्री कति लाग्छ अरे?
क्लबको
इन्ट्री मात्रै 2500 3000 छ अरे। अनि भनेपछि कस्तो होला अब त्यहाँ गएर खाएपछि त्यहाँ कम मिनिमम पनि 50,000 चाहिँ गोजीमा बोकेर जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यी देख्नु लाइन देख्नु भएको त सब यो एलओडी छिर्ने लाइन।
होइन फेरि यो चाहिँ कस्तो भन्दाखेरि एलओडी चाहिँ होइन यता तलतिर तलतिर बेसी त्यो क्लब जस्तो होइन कि अलिकति फ्यामिलियर त्यो पनि छ यहाँ एउटा होइन त्यस्तो त्यो छाडा त्यस्तो छैन यो, त्यस्तो हुनु भए त 50मा पर्दै पर्दैन नि होइन।
हो।
तलतिर तलतिर छ छाडा टाइपको, यता त त्यस्तो हुँदैन, अलिकति सेक्युरिटी अनुसार हुन्छ।
हामी ठमेलदेखि सिधै बाटो लागेर चाहिँ कहाँ जान लाग्यौँ, यो क्षेत्रपाटी होइन त यो अगाडिको क्षेत्रपाटी भन्ने ठाउँ, त्यहाँदेखि अब सिधै हामी बसन्तपुरतिर लाग्यो, बसन्तपुर जान्छौँ। त्यहाँ कस्तो नराम्रो नराम्रो कुराहरू भनेर राम्रो राम्रो कुराहरू नराम्रो कुराहरू दुइटै छ क्या त्यहाँ होइन। सानो सानो बच्चा बहिनीहरूले त्यो आन्टीहरूले बच्चा बोकेर पुरा चुरोट चुरोट भनेर बेचिरह, अनि उता कसैले आफ्नो ज्यान बेचिरह होइन, अनि त्यस्तै भइरह त्यहाँ। खै के भन्ने त है, तपाईँलाई के लाग्छ त्यस्तो होइन? कोही त त्यत्तिकै, कोही त्यत्तिकै त्यहाँ बोकी सुतिरह के पुरा त्यहाँभित्र होइन, पछि उतापट्टिको साइडमा यत्तिकै सुतिरह क्या, बोकी सुतिरह होइन। अनि कसैले त्यहाँ कसैलाई मोज मस्ती छ, कसैलाई केही छ, कसैलाई केही छ होइन। यताबाट हो। ल हामी चाहिँ आइसक्यौँ यहाँ बसन्तपुर दरबार स्क्वायरमा आइसक्यौँ। अनि हामी चाहिँ यतादेखि आएको, यो के अरे के साइड रे, ठमेल साइडबाट आएको। अब यहाँ आइसक्यौँ, यहाँबाट सबैले थाहा छ होला यो बसन्तपुर होइन त। अब यहाँबाट एकछिन मस्तले खुट्टा दुखिरहेको छ, हामी चाहिँ यस्तरी लुई लुई हिँड्दा फेरि गजलकार। अघि हामी पशुपति गएको बेलामा चाहिँ यत्तिकै चप्पलैसँग गइरहेको थियो हामी पशुपति
आज झन् थुप्रो हिँडेको नि। पशुपति नि गइयो, अप एन्ड डाउन लगभग लगभग 5 किलोमिटर।
यहाँ डुल्ले कता कता डुलिरह। यो मन्दिरहरू चाहिँ यो पुरानो पुरानो मन्दिरहरू काष्ठ कलाहरू एकदम बवाल हुन्छ क्या यहाँ चाहिँ। लोद निद्रा लाग्यो यार, खुट्टा नि दुखिरहेको जस्तो भयो, अलि लोद निद्रा लाग्यो। म सुत्दिउँ क्या त यहीँ?
10 मिनट चाहिँ सुत्दैन भइहाल्यो।
साँच्चै? ल लिनु त म त्यहाँ ऊ त्यहाँ गएर सुत्छु यार।
10 मिनट चाहिँ सुत्दैन। ल झिमझिम आएर यसरी।
लागि भाग्यमा सुख भन्ने लेखेर हिँड्छ कि भर्खर सुत्न पाएको थियो, अलिअलि आनन्द आइरहेको थियो, पानीको छिटा हानिसक्यो, पानी पर्न आँटिसक्यो। अहिले यहाँ धेरै बस्यो भने फेरि पानीले भिजाउँछ हामीलाई। जानुपर्छ है।
जानुपर्छ यार, बिस्तारै।
हामी जानुपर्छ, बिस्तारै जानुपर्छ। अनि नत्र पानी। अब हामी अझै यहाँदेखि हामी लगभग कति किलोमिटर हो दाइ रुम पुग्न हामी?
छ नि लगभग 4देखि 5।
ल 4-5 किलोमिटर रुम।
छैन, 4-5।
ल 2-3 किलोमिटर।
3 किलोमिटर छ।
3 किलोमिटर छ होइन। अब त्यही पनि आधा हामीलाई यहाँ हिँड्दा जाँदाखेरि आधा घन्टा बेसी लागिजान्छ होइन, किनकि फेरि अझ घुम्दै जान्छ पनि हामी घुम्दै जाँदाखेरि हामीलाई त 1-1.5 घन्टा अझै लाग्छ क्या।
3-4। 50 मिनट लाग्छ।
अझै 1.5 घन्टा अझै लाग्छ कि हामी हिँड्दै जाँदाखेरि होइन। अब हामी यहाँबाट पनि निस्किसक्यौँ, हामी सर सर हिँड्दै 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 गइरहेको छौँ। अब योदेखि तपाईँ अब यहाँ चाहिँ यो बसन्तपुरको एरियामा चाहिँ राति होटलहरू केही पनि खुल्दैन, किनकि ठमेल एरियामा मात्रै राति खुल्छ होइन। अनि त्यहाँ चाहिँ मस्त चिल भएर होला अहिले सबैको। ल यार तपाईँ भाउजूसँग आएको भए, म तपाईँको बुहारीसँग आएको भए कस्तो मजा हुन्थ्यो होला यार। दाइ म सोच्नै सक्दिनँ त्यो फलहरू टक्क टक्क यसरी टक्क यसरी हाल्ने कि यहाँ आउनु न। म जस्ट इमेजिनेसन गर्छु, तपाईँलाई त्यो असर नपरोस् फेरि है। टक्क यसरी हाल्ने, कहिले यसरी हाल्ने, कहिले यता गराउने।
किस खाउ न अझ। हँ? अलिअलि।
न्यु रोडको एरियामा आइसक्यौँ अहिले बसन्तपुर सकाएर। यो चाहिँ न्यु रोडको एरिया हो होइन। न्यु रोडको गेट ऊ त्यो न्यु रोडको गेट हो। अनि यहाँनिर ऊ त्यहाँनिर त्यो चोकदेखि यतापट्टि भित्र विशाल बजार भन्छ होइन। यो सबै न्यु रोडको एरिया हो। अनि यता पनि न्यु रोडै हो होइन। यता के के ठाउँको नाम त फरक फरक भन्छ होइन। न्यु रोडभित्र पनि के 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 प्लाजा। स्याट मासाला मुसाले चल्काए यहाँ मुसो पस्यो साला ताइ। अझै पनि फोहोर व्यवस्थापन हुनै सकेको छैन काठमाडौँमा अझै पनि क्या होइन। गर्न नसके होइन, नखोजे होइन क्या होइन। अब व्यापारी पनि त्यस्तै क्या मासाला साँच्ची भने क्या।
बिहान आएर उठाउँछ नि त यो फोहोर उठाउन
अनि यहाँबाट यसरी फालिदिइराखेको जताततै फोहोर कि एटलिस्ट यो फिक्स ठाउँमा राखिदिनु, फिक्स स्ट्यान्ड राखिदिनु होइन। अनि त्यो ब्ल्याक पोलिथिनमा होइन, प्लास्टिकमा त्यसमा प्याक गरेर राखिदिनु होइन। अनि त्यो निकाल्यो फाल्यो निकाल्यो फाल्दै महानगरले फाल्छ, यसले फाल्छ, उसले फाल्छ होइन। अनि त्यो गर्दा पनि यहाँ चाहिँ फोहोरहरू वृद्धि भइरहेको क्या, जताततै प्लास्टिक प्लास्टिक। यिनीहरू भनेको त मेन सिटी होइन। अनि यहाँ झनै सबैभन्दा नै धेरै भिड, यहाँ त लाखौँ हिँड्छ नि त, दिनमै 20-30 लाख मान्छे हिँड्छ कि, त्यत्रो मान्छेको आवतजावत हुन्छ न्यु रोड यो अनि ठमेल यो एरियाहरूमा होइन। अनि त्यहाँनिर यस्तो अब यस्तो फोहोर फालिदिएर अब यो फोहोर कलेक्ट गरेर यो अगाडिको पसलको मान्छेले तिनीहरूले मान्छेले फोहोर कलेक्ट गरिदियो भने त राम्रो हुन्थ्यो नि त, एकदम बवाल हुन्थ्यो नि त। अब त्यो महानगरलाई पनि सजिलो हुन्थ्यो होइन, यताउता सबै कुरा पनि सजिलो हुन्थ्यो नि त होइन। अब मान्छे नै त्यस्तै भेडा क्या म्या हो। लगाइज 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 फाइनली धरहरा धरहरा ल ए सर यो धरहरा है गाइज। धरहरामा आजकल लाइट बाल्दैन दाइ, लाइट बाल्दैन आजकल धरहरामा।
धरहरा चलेको छैन मलाई।
अनि
ए मा यो सेतो अँ
नाम मात्रैको धरहरा, सेतो टावर हो कसले धरहरा?
डेभलपमेन्टको फिल हुन्छ क्या।
केपीले बनाएन यो मा यो टावर
कुन चाहिँ? नामकै लागि बनाएको हो नि।
केपीहरूले आफ्नो घरबाट बाउको सम्पत्ति ल्याएर बनाएर नेपाल सरकारले जनताले बनायो, केपीले बनाएन।
नामको लागि होइन, हो जनताले बनाएको साँच्ची भने। तर यो साला यो होइन, यसको यो जे भयो भने जे जस्तो भयो भने लाइटिङ त बालिदिनु पर्ने नि त, यसको अस्तित्व खै त केमा होइन?
यसको अस्तित्व भनेको लाइट मात्र होइन नि त।
होइन लाइट मात्र होइन भन्नाले एटलिस्ट यो छ भनेर झिलिमिली त हुनु पऱ्यो नि त एटलिस्ट।
यो मुई छ भन्नु मात्रै हो कि होइन, हेर्दाखेरि के छ यो टावर मुई बाल्ने भनेर सही हो कि सेतो टावर हो कि त्यो।
सडक पेटी बनाउनलाई होला, यो पेटी बनाउनलाई यहाँ चाहिँ यो सडक पेटीमा लाइन यिनी इँटा हो कि के भन्छ, यिनी इँटाहरू यहाँ राखिरहेको रहेछ, बनाउँछ होला, व्यवस्थित हुँदैछ होला त होइन। यो सिंहदरबारको रोडमा ठुलो रोड छ नि त भन्नाले यहाँ फुटपाथ चाहिँ यत्रो लो ठुलो फुटपाथ छ नि त यहाँ होइन। अनि यो लाइटहरू होला, अनि चक्क लाइटहरू अलवेज लाइटहरू बल्थ्यो कि चक्क लाइटहरू हुन्थ्यो। मा साला के भएको यो अगाडि सिंहदरबार रे मा सिंहदरबार रे बाघ बस्ने भए त बल्थ्यो होला अब होइन। के बस्छन् रे दाइ?
यहाँ अब कुकुर सुकुरहरू बस्छन् अलि,
स्यालहरू होइन, स्यालहरू बस्छन्, त्यही भएर यो लाइटहरू बल्दैन, पोलहरू यत्तिकै छ।
स्यालहरू बस्छ।
अहिले हामी चाहिँ रातिको 12:30 बजिसक्यो, 12:30। अनि यहीँ हामी पुतली सडक, यो माथि सिधा रोड चाहिँ पुतली सडक, अनि यहाँनिरबाट घुम्ती गयो भने अनामनगर छ यता। यहीँ हो सब पुतली सडक, बागबजार, अनि त्यसपछि मेन ठाउँ नेपालभरिका विद्यार्थी आएर के अरे जापानिज भाषा, कोरियन भाषा, ब्याङ्किङको तयारी, ट्युसन स्युसन सबका सबका सपनाहरू अधुरा पनि रहने यहीँ, पुरा पनि हुने यहीँबाट हुन् होइन।
ल कहाँ भाग्ने? सो गाइस, आँप चोरिसक्यो हामीले, जीवनले आँप चोरेर ल्याइसक्यो।
काठमाडौँ आएर पनि आम्रे चोरेर खाना चाहिँ छोडिएन गाइस होइन। त्यहाँ रुखमा आउने बाटैमा रुखमा फलाएर रहेछ होइन। अब मनले मान्दै मानेन फेरि होइन, अब खाउँ त खाउँ भन्ने भयो, ठ्याक्कै गाडी पनि त्यही नै लड्याएर रहेछ फेरि होइन। त्यहाँ कच्चर पुरुङ्ग भएर चढ्यो, त्यहाँ आइयो। यहाँ चाहिँ तिनवटा ल्याएको छौँ, धेरै चोर्या होइन फेरि, एकजनालाई एउटा मात्रै चोर्या हो। यहाँ चोर्या छौँ हामीले यिनीहरू। अनि कस्तो रहेछ बासा त लोद मिठो छ यार, बासा त लोद मिठो। यो गुलियो न एउटा घरमा न त त्यत्तिकै आम्रे किन रोप्छ नि त त्यहाँ, मिठै आम्रे होला त रोप्दा लागेर। हामीले चाहिँ हाम्रो धेरै ल्याएनौँ, हामीले एउटालाई एउटा भागमा पर्ने ल्यायौँ।
कति अमिलो यार। खतरा अमिलो यार।
यो त सरासर धोका भइहाल्यो नि, सुन्दाखेरि यस्तो मिठो आउने होला जस्तो छ।
खान्छ यो छोपेर खानु पर्छ।
लोचुङ मिठो छ। मिठो छ?
अमिलो बवाल छ।
लोद निद्रा राखेर निद्रा चाहिँ भइदिन्छ गाडी यार, नटोक्यो भने जस्तो लाग्यो। ल गाइज, हिजोको हामीले तिनवटा आँप चोर्याएको थियो, त्यो तिनवटा आँपले अहिलेसम्म हामीलाई झ्याप बनाइरहेको छ। आज दिउँसोको 10-11 बजिसक्यो, अहिलेसम्म हामी झ्यापमै छौँ होइन। अनि म पनि झ्यापमा गएर सुतिरहेको छु, यता झ्यापमा गएर यता सुतिराख्नु भएको छ। दाइ चाहिँ फ्रेस हुनुभएछ। दाइ तपाईँलाई आँप लागेन?
सानोतिनो कुराले कहाँ
ओ त्यो पनि ज्यान अनुसार हो फेरि होइन, ज्यान अनुसार। हामी फेरि पातलो, दुईजना पातलो पातलो छौँ नि त, म र गजलकार अलिक पातलो।
सबभन्दा कडा झ्याउको
अँ सबभन्दा कडा झ्याजो, अलि मभन्दा पनि पातलो भएर होला झ्याप या। ल ओके, यो भ्लग छोटो मिठो भ्लग, ठमेलवाला भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँ होइन त। अनि आज चाहिँ म घर हिँड्छु होला, अनि आजको अब घर हिँड्नेवाला भ्लग चाहिँ छुट्टै आउँछ होइन। दाइ हिजो रातिको त्यो रातिको एउटा समस्त कुरा भनिदिनु न।
हिजो राति के भन्नु यार, रमाइलो भयो, रैला भयो, आँप चोरेर खाइयो होइन। अब राम्रो कुरो पनि देखियो, नराम्रो कुरो पनि देखियो
है।
यस्तै छ अब।
ल गाइस त्यही हो होइन, रमाइलो भयो।
नाइट।
भ्लगहरूलाई माया गर्दै गर्नुलाई। दाइको पनि युट्युब च्यानल छ होइन, म दाइको च्यानलको नाम चाहिँ राखिदिन्छु, टक्क राखिदिन्छु। अनि यहाँ के अरे जिजूको पनि राखिदिन्छु, यहाँ गजलकार पनि राखिदिन्छु, यहाँ सबै युट्युबर छ होइन। अनि त्यही गाइस, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै, बाई, टेक केयर।